यो ओके, यो हो Xiaomi Redmi 5A Prime। आज म यसै फोनको अनबक्सिङ तथा ओभरभ्यू गर्न गइराखेको छु। नमस्कार, मेरो नाम हो प्रदीप जागरण। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ। साथीहरू, यो हो सेल्फी लभरहरूको लागि Xiaomi तर्फबाट आउने पहिलो सेल्फी स्मार्टफोन। अब म यसको अनबक्सिङ गर्छु यो तरिकाले। ओके, सबैभन्दा पहिलो कन्टेन्ट रहेको छ डिभाइस। यो डिभाइस रहेको छ ग्रे कलरमा, मार्केटमा गोल्ड कलरको पनि अप्सन पाउन सक्नुहुन्छ। र अर्को कन्टेन्ट रहेको छ क्विक स्टार्ट गाइड, हामी यसलाई पढ्दैनौँ, यसलाई एक्साइट गरौँ। र अर्को कन्टेन्ट रहेको छ सिम इजेक्टर टुल, ओके, यसलाई पनि एक्साइट। र अर्को कन्टेन्ट रहेको छ माइक्रो युएसबी, युएसबी टाइप सी होइन, माइक्रो युएसबी। ओके, हेर्न सक्नुहुन्छ, यसलाई पनि एक्साइट गरौँ। र अर्को कन्टेन्ट केही छ, ट्राभल एडाप्टर कता छ? ओके, यो हो ट्राभल एडाप्टर। यसको आउटपुट रहेको छ 5 भोल्ट 2 एम्पियर, यानि कि यो नर्मल किसिमको चार्जर हो, फास्ट चार्जिङ त मिल्दैन यहाँ हामीलाई। ओके, यसलाई एक्साइट गरौँ। अरू केही छ? अरू कुनै कन्टेन्ट छ? बक्स खाली सकियो। ओके, यो हो Xiaomi Redmi 5A Prime। हेर्न सक्नुहुन्छ ग्रे कलरमा, यहाँ केही स्टिकर छ, म यसलाई हटाउँदैछु। ओके, यो प्लास्टिकद्वारा निर्मित छ। यो हो फ्याक्ट्री प्रोटेक्सन, यसले पनि म हटाउँदैछु। यो हो Xiaomi Redmi 5A Prime। यसलाई मैले मलेसियामा पर्चेस गरेको हुँ। चाइना तथा मलेसियन भर्जन Redmi 5A Prime भनेर भनिएको छ र इन्डियामा यसलाई रेड्मी वाई वान भनिएको छ र नेपालमा उपलब्ध हुने रेडमी नोट 5A भनिएको छ। साइडमा हेर्न सक्नुहुन्छ 13 मेगापिक्सलको रियर क्यामेरा, साथै dual tone dual LED flash, केही एन्टिना ब्यान्ड र यहाँ तल लगेको छ एमआईको लोगो। यहाँ दिइएको छ फिङ्गरप्रिन्ट सेन्सर। माथिल्लो भागको लेफ्ट साइडमा सबैभन्दा पहिला पाउन सक्नुहुन्छ 3.5 mm अडियो सकेट र आयर ब्लास्टर र नोइज क्यान्सलेसन माइक। यहाँ दिइएको छ 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा र यो primary speaker. Okay, right hand साइडमा दिएको छ पावर बटन, भोल्युम बटन र मुनिपट्टि दिएको छ secondary speaker, micro USB port हो सेकेन्डरी माइक्रोफोन। यो एक आइपिएस प्यानलको साथमा आउने डिभाइस हो र यसको स्क्रिन रिजोल्युसन रहेको छ 720 गुणा 1280, यानि कि यो एचडी डिस्प्ले हो र यसको एस्पेक्ट रेसियो रहेको छ 16:9, यानि कि अहिलेको ट्रेन्डिङ डिजाइन 18:9 एस्पेक्ट रेसियोवाला डिस्प्ले त हामीले पाउन सक्दैनौँ। यहाँ मुनि दिएको छ capacitive touch. About फोनमा भनिएको छ model number Redmi 5A Prime, Android version 7.1.2, security patch level 2017-901 र MIUI भर्जन रहेको छ 8.5.2 र यसमा एक अक्टाकोर सिपियु रहेको छ र यसमा र्याम रहेको छ 3 GB र यसको इन्टरनल स्टोरेज रहेको छ 32 GB। मार्केटमा 4 GB र्याम तथा 64 GB इन्टरनल स्टोरेजवाला भेरिएन्ट पनि यहाँहरूले पाउन सक्नुहुन्छ। सेल्फी लभरहरूको लागि Xiaomi तर्फबाट आउने पहिलो स्मार्टफोन। यस डिभाइसको रियर क्यामेराबाट फुल एचडी भिडियो रेकर्ड गर्न सक्नुहुन्छ 30 फ्रेम पर सेकेन्डमा। सेल्फीको लागि यहाँ 16 मेगापिक्सलको क्यामेरा दिएको छ। यसको केही सेल्फी स्याम्पल म यहाँहरूलाई देखाउन गइरहेको छु। इन्डोरमा लिएको यो हो सेल्फी राम्रो आएको छ, डिटेलिङ पनि निकै राम्रो छ, कुनै नोइज देखिएको छैन, फोटो हेर्दा नेचुरल लाग्छ। रियर क्यामेराको स्याम्पल पनि देखाउँछु। अहिले म यो हो रियर क्यामेराबाट लिएको इन्डोर फोटो। ब्याकग्राउन्डमा केही नोइज देखिन्छ, यद्यपि फोटो ठिकठाक मान्न सकिन्छ। यो हो सेकेन्ड सेल्फी र डिटेलिङ निकै राम्रो छ। फोटो कुनै त्यस्तो आर्टिफिसियल जस्तो लाग्दैन, फोटो एकदमै नेचुरल छ। नेपाली मार्केटमा यसको प्राइस 22,499 रहेको छ। मलेसियामा मलाई यसको प्राइस 18,000 रुपियाँ पर्न गयो। यो प्राइस रेन्जमा यति राम्रो सेल्फी क्यामेरा अरू कुनै पनि ब्रान्डले आजको डेटमा दिइराखेको छैन। त्यसैले सेल्फी लभरहरूको लागि यो Xiaomi Redmi 5A Prime एक उत्कृष्ट फोन हुन सक्छ मेरो विचारमा।
यो डिभाइसमा एक अक्टाकोर सिपियु प्रयोग भएको छ। म्याक्सिमम 1.4 गिगासम्म काम गर्छ र यसमा प्रयोग भएको चिपसेट हो क्वालकमको स्न्यापड्रागन 435। मिड रेन्ज, यो मिड रेन्ज प्रोसेसर हो र यसको पर्फर्मेन्स पनि मिड रेन्ज नै छ। यसको रियर क्यामेराको पर्फर्मेन्स ठिकठाक देखिन्छ र सेल्फी क्यामेराको कुरा गर्ने हो भने निकै नै राम्रो डिटेलिङ देख्न सकिन्छ सेल्फी फोटोमा। साथीहरू, यहाँहरू पनि एक बजेट सेगमेन्टमा सेल्फी स्मार्टफोन खोजिरहनु भएको छ भने यहाँहरूको लागि यो Xiaomi Redmi 5A Prime एक उत्कृष्ट फोन हुन सक्छ। Xiaomiले निकै नै राम्रो डिल लिएर आएको छ सेल्फी लभरहरूको लागि। पछाडिको भाग प्लास्टिकद्वारा निर्मित छ र फिनिसिङ एल्युमिनियमद्वारा गरिएको छ र अगाडिको भाग ग्लासद्वारा बनेको छ र यहाँ प्रोटेक्सनको लागि कर्निङ गोरिल्ला ग्लास 3 दिएको छ। यहाँ दिएको छ एक डेडिकेटेड कार्ड स्लट, यानि कि यहाँहरूले एक पटकमा दुईवटा सिम कार्ड प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै माइक्रो एसडी कार्ड पनि यहाँहरूले राख्न सक्नुहुन्छ। यो डिभाइसमा म्याक्सिमम 128 जिबीसम्म माइक्रो एसडी कार्ड राख्न सक्नुहुन्छ। यसमा भएको प्री इन्स्टल एपको कुरा गर्नुपर्दा गुगलको एपहरू भएको छ, voice search, Gmail, map, YouTube, drive, play music, play movie, photo, Chrome, Duo। साथसाथै यहाँ माइक्रोसफ्टको पनि केही एप्लिकेसनहरू प्री इन्स्टलको रूपमा रहेको छ। वर्ड, एक्सेल, पावर पोइन्ट, आउटलुक र स्काइप। फिङ्गरप्रिन्ट निकै नै फास्ट रहेको छ। तुरुन्त फोन अनलक हुन्छ। जब म यहाँ टच गर्छु तुरुन्त फोन अनलक हुन्छ। Touch unlock, touch okay. यस डिभाइसमा डुअल एपको सुविधा पनि रहेको छ, यानि कि यहाँहरूले Facebook, WhatsApp, Twitter, Instagram, Viber इत्यादिलाई दुईवटा एकाउन्टबाट चलाउन सक्नुहुन्छ। साथै यस फोनमा एप लकको पनि सुविधा रहेको छ। यहाँहरूले आफ्नो कुनै पनि एपलाई लक गर्न सक्नुहुन्छ। यस डिभाइसमा do not disturb मोड पनि रहेको छ। डिभाइस 32 जिबी भेरिएन्टवाला हो। युजर एभाइलेबल यहाँ 23 जिबी लगभग दिइएको छ। यो थियो Xiaomi Redmi 5A Prime को एक क्विक अनबक्सिङ। आशा छ यो भिडियो यहाँहरूले पक्कै पनि मन पराउनु भएको छ। यदि मन पराइदिनु भएको छ भने कृपया यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै यहाँहरूको मनमा रहेको कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। आगामी दिनहरूमा पनि यस च्यानल मार्फत यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया ग्याजेट संसारलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले प्राप्त गरिरहनुहोस्। हवस् त आजलाई यस भिडियोमा यति नै। हामी मिल्नेछौँ अर्को नयाँ भिडियोमा। तबसम्मलाई ओजेल हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।